Hi everyone, this is Trivikram. Welcome to my channel TBG Gallery. आजको भिडियोमा मेरो टपिक रहेको छ IELTS को राइटिङ मोड्युल। IELTS को राइटिङ मोड्युलभित्र पनि विशेष गरेर राइटिङ एसे लेख्दै गर्दाखेरि राइटिङ एसेको राम्रो कन्क्लुजन कसरी लेख्ने, सो बेस्ट कन्क्लुजनमा के के कुराहरू हुनुपर्छ, कन्क्लुजनमा तपाईँले गर्नु नहुने एररहरू के के हो, त्यसैको बारेमा म यो भिडियोमा कुराकानी गर्दैछु। भिडियो तपाईँको लागि निकै इन्फर्मेटिभ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। भिडियोमा मैले बनाएको कन्टेन्ट तपाईँलाई मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भने तपाईँ जस्तै IELTS को तयारी गर्ने धेरैभन्दा धेरै साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ। जाउँ आजको हाम्रो टपिकतर्फ, how to write the best conclusion in IELTS writing essay. So writing essay आफैमा वान अफ the difficult मोड्युलमा पर्छ। राइटिङ एसे आफैमा थोरै डिफिकल्ट टास्क नै हो as compare to any other module or any other section. किन पनि डिफिकल्ट यसलाई मानिन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँ थुप्रै कुराहरूको एउटा प्याकेज्ड आन्सर डेलिभर गर्नुपर्ने हुन्छ। किन भन्दा ग्रामरको कुरा हुन्छ, भोकाबुलरीको कुरा हुन्छ, अर्गनाइजेसनको कुरा हुन्छ, आन्सर प्रड्युसिङको कुरा हुन्छ। यो सबै कुराले गर्दा चाहिँ अलिकति यो सेक्सन, अलिकति यो टाइप अफ क्वेसन जुन राइटिङ एसे रहेको छ धेरैजनालाई गाह्रो पनि लागिरहेको हुन्छ। र यो मध्येमा चाहिँ तपाईँले अझ पनि डिफिकल्ट फिल गर्ने एउटा पार्ट चाहिँ के हुनसक्छ भन्दा मैले लेखेको एसेको बेस्ट समराइजेसन चाहिँ कसरी गर्ने त, राम्रो कन्क्लुजन बनिरहेकै छैन, कन्क्लुजन पनि लेन्दी बनिरहेको छ, मैले भनेको कुराको समअप यहाँ आयो कि आएन, धेरैजनामा कन्फ्युजन भइरहेको हुन्छ। र कन्क्लुजन यस्तो एउटा एलिमेन्ट हो, एउटा यस्तो खालको प्याराग्राफ हो तपाईँको आन्सरमा कि जसले एक्जामिनरलाई तपाईँले भन्न खोजेको त्यो थिम डेलिभर गर्छ, तपाईँले लेख्दै आइरहेको कुराहरूको एउटा जिस्ट डेलिभर गर्छ। र जहिले पनि तपाईँ राम्रो नम्बरको प्लानिङ गर्दै गर्दाखेरि चाहिँ best conclusion is always required, जहिले पनि आवश्यक पर्छ। राम्रो नम्बरको खोजीमा तपाईँ हुनुहुन्छ भने राम्रोसँग आन्सर एन्डिङ गर्नु पनि उत्तिकै जरुरी हुन्छ। अब कहिलेकाहीँ तपाईँले लेख्नै छुटाउनु भयो, त्यो डिफ्रेन्ट स्टोरी भयो, बट तपाईँ टाइम फ्रेममा लेखिरहनु भएको छ भने तपाईँले सबै प्याराग्राफ राम्रोसँग लेख्दै आउनु भएको छ भने चाहिँ why not conclusion paragraph, यो पनि राम्रो गर्नु जरुरी हुन्छ। सो कन्क्लुजन लेख्दै गर्दाखेरि चाहिँ तपाईँले तिन चारवटा कुराहरू, चार पाँचवटा कुरा एकदमै राम्रोसँग ख्याल गर्नुपर्छ कि मैले मेरो एसेको, मेरो राइटिङको कन्क्लुजन चाहिँ के के कुराहरू राख्नुपर्छ, के के कुराहरू राख्नु हुँदैन, कुन कुराले चाहिँ मेरो आन्सरलाई अझ बढी ब्याकफायर गर्छ र कसले चाहिँ मेरो कन्क्लुजनलाई राम्रो बनाउँछ त, यो तपाईँले जान्नु एकदमै जरुरी हुन्छ। हामी त्यसलाई पोइन्ट वाइज यहाँनिर कुरा गर्छौँ। सो तपाईँले कन्क्लुजन लेख्दै गर्दाखेरि चाहिँ यो कुरा तपाईँको लागि निकै नै फ्रुटफुल हुनेछ। तपाईँले यो कुराहरू फलो गरेर चाहिँ आफ्नो राइटिङलाई अझ बेस्ट बनाउन सक्नुहुनेछ। सो कन्क्लुजन तपाईँ लेख्दै गर्दाखेरि जहिले पनि एउटा ख्याल गर्नुपर्ने नम्बर वान पोइन्ट अथवा पोइन्ट नम्बर वान भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ never write any new ideas in your conclusion paragraph. तपाईँले कन्क्लुजन प्याराग्राफमा कहिले पनि नयाँ आइडिया लेख्नुहुन्न। फर इक्जाम्पल, तपाईँले कुनै एउटा एसे लेख्नु भएको छ, त्यो एसेमा तपाईँले दुईवटा बडी प्याराग्राफ डेभलप गर्नुभएको छ र त्यो दुईवटा बडी प्याराग्राफमा तपाईँले क्वेसनले चाहेको, क्वेसनले एक्सपेक्ट गरेको आन्सर भनिसक्नु भएको छ, क्वेसनको लागि तपाईँले आइडिया दिइसक्नु भएको छ, क्वेसनलाई एड्रेस गरिसक्नु भएको छ। अब त्यो भइसक्यो, तपाईँले त्यहाँ लेखिसक्नु भएको छ, तर कन्क्लुजनमा आएर तपाईँले फेरि त्यो नयाँ आइडिया कहिले पनि लेख्नु हुँदैन। कति धेरैले चाहिँ के गरेको देखिन्छ भन्दा चाहिँ माथि बडी प्याराग्राफमा लेख्न छुटाएको, त्यो लेख्ने बेलामा नआएको पोइन्टलाई चाहिँ कन्क्लुजनमा चाहिँ राखेर एन्डिङ गरेको देखिन्छ। त्यो कहिले पनि गर्नु हुँदैन। तपाईँ जतिसुकै त्यो माथि लेखिरहेको पोइन्टहरूभन्दा अलिकति तपाईँलाई युनिक लागेको आइडिया नै भए पनि, युनिक लागेको त्यो आइडिया पोइन्ट नै भए पनि तपाईँले कन्क्लुजनमा चाहिँ कहिले पनि हामीले न्यू आइडियाजहरू राख्नै हुँदैन। कन्क्लुजन भनेको तपाईँले जुन बडी प्याराग्राफ 1 र बडी प्याराग्राफ 2मा लेखेको जुन दुईटा मेजर मेजर एलिमेन्टहरू छ, मेजर मेजर पोइन्टहरू छ, अथवा तपाईँले क्वेसनको रिक्वायरमेन्ट अनुसार दुईटादेखि चारवटा मेन पोइन्टहरू लेख्नुहुन्छ, त्यो दुईटादेखि चारवटा मेन पोइन्टको रिस्टेटिङ गर्ने पार्ट चाहिँ कन्क्लुजन हो। तपाईँले लेखिसकेको कुराको रिस्टेट गर्ने काम चाहिँ कन्क्लुजन हो, जहाँ कि तपाईँले कुनै पनि नयाँ आइडियाजहरू, नयाँ पोइन्टहरूलाई मेन्सन चाहिँ गर्नु हुँदैन। यो एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। So never include any new idea in conclusion paragraph. तपाईँले यहाँ गर्ने भनेको लेखिसकेको कुराको, लेखिसकेको आफ्नो आन्सरको मेजर आइडियालाई रिस्टेट गर्ने हुन्छ, नयाँ आइडिया लेख्ने प्याराग्राफ चाहिँ होइन। यो ख्याल गर्नु पर्यो नम्बर वानमा। त्यस्तै गरेर नम्बर टूमा रहेको छ, तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ you have to make sure you answer the question in conclusion. तपाईँले कन्क्लुजनमा चाहिँ आफ्नै त्यो क्वेसनप्रतिको तपाईँको ओपिनियन, त्यो क्वेसनप्रतिको तपाईँको फिलिङ, त्यो क्वेसनप्रति तपाईँको स्ट्यान्स, त्यो क्वेसनप्रतिको तपाईँको थट त्यो मेन्सन गर्नुभएको छ कि छैन एकदमै ख्याल गर्नुपर्छ। कति धेरैजनाले चाहिँ क्वेसनलाई त्यो कन्क्लुजन लेख्दै गर्दाखेरि चाहिँ आफ्नो ओपिनियन, क्वेसनप्रति तपाईँको धारणा व्यक्त नगरिकन नै एन्डिङ गरेको देखिन्छ। त्यसरी कहिले पनि गर्नु हुँदैन। तपाईँले के कुरा स्योर हुनुपर्छ भन्दा त्यो क्वेसनलाई मैले आन्सर गरेको छु, त्यो क्वेसनप्रति मैले मेरो व्यक्तिगत धारणा, तपाईँले आफ्नो ओपिनियन, आफ्नो एउटा क्लियर पोजिसन त लेखेर मेन्सन गर्नुपर्ने हुन्छ नि त। हो, त्यसैले जहिले पनि तपाईँले कन्क्लुजन गर्दै गर्दाखेरि चाहिँ you have to be sure कि you have mentioned, you have expressed your thoughts on the very topic. त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको ओपिनियन, तपाईँको स्ट्यान्स, तपाईँको पोजिसन एकदमै जरुरी हुन्छ। त्यसैले तपाईँले कन्क्लुजन लेख्दै गर्दाखेरि चाहिँ clarify your feeling or clarify your thoughts about the issue, यो जरुरी हुन्छ। तपाईँले नम्बर टूमा ख्याल गर्नुपर्ने कुरा। त्यस्तै गरेर नम्बर थर्डमा हुन्छ भेरी your language. अब कतिपयलाई चाहिँ कस्तो हुन्छ भन्दा कन्क्लुजनमा त खासै लेख्ने कुरा केही पनि हुँदैन, यसको त इम्पोर्टेन्सै छैन भनेर चाहिँ हतार हतारमा त्यो क्वेसन सकाइदिने, अलि फास्ट फास्ट सकाइदिने, अनि जे माथि लेखेको छ त्यो रिस्टेट गर भनेर भन्दै गर्दाखेरि चाहिँ खुरुखुरु रिस्टेट मात्रै गर्ने, जे माथि ल्याङ्ग्वेज प्रयोग भएको छ त्यहाँ पनि त्यही ल्याङ्ग्वेज प्रयोग गर्ने, त्यो चाहिँ कहिले पनि गर्नुहुन्न। हामीले सकेसम्म as possible as we can तपाईँले आफ्नो ल्याङ्ग्वेज चाहिँ अलिकति डिफ्रेन्ट बनाउनु पर्ने हुन्छ, ल्याङ्ग्वेज चाहिँ तपाईँले फरक गराउनै पर्ने हुन्छ। सो जस्ट because कि I am restating my ideas doesn't mean कि तपाईँले त्यही कुराहरू कन्टिन्यू गर्नु भनेर तपाईँ जहिले पनि आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ अलिकति भेराइड देखाउनु पर्ने हुन्छ। सो तपाईँले अलिकति एक्जामिनरलाई चाहिँ you have wide vocabulary भन्ने खालको त्यो देखाउनु पनि पर्ने हुन्छ। After all this is the test of English and you have to show it, you have to present or you have to show the range of vocabulary from your side. त्यसैले हामीले कन्क्लुजन गर्दै गर्दाखेरि चाहिँ बडी प्याराग्राफ रिस्टेट गरेको हो, that's fine, तर एट the same time तपाईँले माथि लेखिसकेको पोइन्टहरूलाई चाहिँ प्याराफ्रेजिङ गरेर लेख्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ दिएको वर्डहरूको सिनोनिम प्रयोग गर्न सक्नुहुन्छ। इनकेस तपाईँलाई सिनोनिम पनि थाहा भएन भने तपाईँले त्यहाँ दिएका वर्डहरूको वर्ड फर्मेसन चेन्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले क्वेसनमा सेटिस्फाई भन्ने वर्ड देख्नु भएको छ र त्यही वर्ड अब तपाईँले लेख्नुपर्ने छ, तपाईँलाई सिनोनिम थाहा भएन भने चाहिँ you can go with satisfaction, त्यो वर्डको हामीले फर्म चेन्ज गरेर पनि जान सकिन्छ। सो अब क्वेसनमा तपाईँले अनइम्प्लोइड टाइपको वर्ड देख्नु भएको छ र त्यही कुरा हामीले लेख्नु परिरहेको छ, तपाईँलाई नयाँ वर्ड लेख्न आएन भने हामीले त्यो वर्डको फर्म चेन्ज गरेर अनइम्प्लोइमेन्ट भनेर जान सकिन्छ। त्यसरी तपाईँले क्वेसन आफ्नो त्यो ल्याङ्ग्वेज फरक गराउनु पर्ने कन्डिसन हुँदै गर्दाखेरि चाहिँ सिनोनिम प्रयोग गर्न सक्नुभयो, प्याराफ्रेजिङ गरेर लेख्नुपर्ने हुन्छ। यदि तपाईँलाई त्यो सिनोनिम लेख्न आएन भने चाहिँ वर्ड फर्मेसन चेन्ज गरेर पनि you can have the best paraphrasing of the question अथवा your point, यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर नम्बर फोरमा तपाईँले ख्याल गर्नुपर्ने कुरा हुन्छ don't try to include everything, सबै कुरा राख्ने चाहिँ होइन। अब कन्क्लुजन हो राम्रो लेख्नुपर्छ भन्दै गर्दा तपाईँले यहाँनिर फेरि आफूले त्यो आइडिया लेख्नुपर्छ, माथि लेखिसकेको कुरालाई समराइज गर्नुपर्छ, त्यो एकदमै ठिक हो, एकदमै ट्रु हो। तर त्यो हुँदै गर्दा चाहिँ you are not required to go into detail, तपाईँ त्यसलाई डिटेलमा डिस्क्राइब चाहिँ गर्नु पर्दैन। त्यसको अर्थ के हुन्छ भन्दा जस्तै कतिपयले चाहिँ सच एज भनेर इक्जाम्पलहरू दिने होइन, फर इक्जाम्पल भनेर लेख्ने, त्यो खालको कुराहरू गरेको पाइन्छ। आन्सरलाई थोरै लेन्दी बनाउने, एक्सप्लानेरहरू दिने, अनि त्यसमै अलिकति धेरै सपोर्टिङ सेन्टेन्सहरू राखिदिने, त्यसले गर्दाखेरि चाहिँ तपाईँको आन्सर राम्रो बन्दैन। कन्क्लुजन भनेको तपाईँ जहिले पनि एकदमै प्रिसाइज गर्नुपर्ने हुन्छ, ब्रिफ राख्नुपर्ने हुन्छ, प्रिसाइजली लेख्नुपर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ you need to You need to summarize your main points. आफ्नो मेन पोइन्टलाई समराइज मात्रै गर्ने हो। तपाईँले कुनै पनि पोइन्टलाई चाहिँ डिटेलमा एक्सप्लेन गर्नु पर्दैन, रिजन्सहरू लेखेर एक्सप्लेन गर्नु पर्दैन, इक्जाम्पलहरू राखेर बुझाउनु पनि पर्दैन। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को पोइन्ट हुन्छ नम्बर 5 मा तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ अलवेज राइट वान सेन्टेन्स। अब यो अलवेज राइट वान सेन्टेन्स भन्दै गर्दाखेरि चाहिँ तपाईँ कहिलेकाहीँ राइटिङ प्याटर्न, राइटिङ स्टाइलले गर्दाखेरि दुईटासम्म सेन्टेन्स बन्ला, तर नर्मली कन्क्लुजन चाहिँ हामी वान सेन्टेन्सभित्र अलमोस्ट ऱ्यापअप गरिसकेका हुन्छौँ। किनभने तपाईँले यहाँ कुनै पनि नयाँ कुरा लेख्ने चाहिँ होइन। सो तपाईँ नयाँ कुरा लेख्ने भए त्यसको जस्टिफाई गर्नुपर्छ, त्यसलाई अलिकति बढी सपोर्ट गर्नुपर्छ। बट तपाईँले माथि आफूले लेखिसकेको कुराको समरी लेख्दै हुनुहुन्छ भने यहाँनिर तपाईँको काम हुन्छ त्यो आन्सरलाई ब्रिफ बनाउने, जुन हामी एकदमै त्यो फाइनल टच दिने भनेर गर्छौँ। त्यसको लागि तपाईँले generally one sentence will be enough, one sentence enough हुन्छ। तर अघि मैले भने जस्तो गरेर तपाईँले फेरि वान सेन्टेन्सै गर्नुपर्छ भन्दै त्यो लजिक चाहिँ होइन, तर जेनरली तपाईँले आफ्नो आन्सर चाहिँ वान सेन्टेन्समै ऱ्यापअप गर्नुहुन्छ, त्यो एकदमै राम्रो राइटिङ पनि बनिरहेको हुन्छ। बट अब कहिलेकाहीँ क्वेसनको जुन तपाईँले जुन भेराइटी अफ क्वेसन पाउनुहुन्छ, कतिपय क्वेसन डिस्कस बोथ भ्यूको हुन्छ, कतिपय क्वेसन एडभान्टेज डिसएडभान्टेजको हुन्छ, कतिपय क्वेसन एग्री डिसएग्रीको हुन्छ। त्यो क्वेसन अनुसार पनि अब हामीले लेख्ने प्याटर्न केही फरक हुनसक्छ। तपाईँले केही नयाँ कुरा ट्राई गर्छु भन्न पनि सक्नुहोला। नर्मल्ली त्यो आफ्नो ठाउँमा भइहाल्छ, तर नर्मली तपाईँले आन्सर बनाउँदै गर्दाखेरि चाहिँ one sentence will be enough. यिनी अलिक बढी हुँदै गर्दा पनि म्याक्सिमम् भयो भने तपाईँको आन्सरमा हुने कुरा भनेको चाहिँ टु सेन्टेन्समा कन्क्लुजन सकिसकेको हुन्छ। कन्क्लुजन एक्सटेन्ड गरेर तपाईँले राम्रो केही पनि गेन गर्नुहुन्न। लामो कन्क्लुजन लेखेर नम्बर आउने भन्ने पनि होइन, कन्क्लुजन लामो लेख्ने भन्ने हुँदै हुन्न। पहिलो कुरा तपाईँले समरी लेख्ने हो, जिस्ट बनाउने हो। अब लामो कुरा लेख्ने भनेको त we have body paragraph, idea लेख्ने, एक्सप्लेनहरू गर्ने, तपाईँको एक्सपिरियन्सहरू सेयर गर्ने, त्यसलाई इक्जाम्पलहरू लेख्ने, त्यो बडी प्याराग्राफमा हो। तपाईँले यहाँनिर तपाईँको एसेको थिम भनिरहनु भएको छ भने it should be short and precise, clear चाहिँ हुनुपर्छ, सर्ट र प्रिसाइज हुन्छ। नर्मली 1 or 2, तर सकेसम्म तपाईँको एन्सर वान सेन्टेन्समा सकाउनु भयो भने पनि बेटर बन्न सक्छ। तर वान सेन्टेन्स लेखेको थोरै नम्बर अथवा धेरै नम्बर, टु सेन्टेन्सको थोरै नम्बर या धेरै नम्बर भन्ने लजिक चाहिँ हुँदैन। र नर्मली बुझ्नको लागि हामीले the one or two sentence or generally one sentence will be okay to conclude your answer in write essay of IELTS writing task. So तपाईँले यही तरिकाले अब यहाँ हामीले भनेको पाँचवटा यो पोइन्टहरू फलो गर्नुभयो, पाँचवटा यो कुराहरूलाई ख्याल गरेर कन्क्लुजन लेखिरहनु भएको छ भने I hope you are doing best on your preparation. तपाईँ यो कुरा गर्दै गर्दा तपाईँले अलिकति बढी त्यो डिस्ट्र्याक्ट हुने सम्भावना पनि हुँदैन। त्यसले तपाईँको आन्सरलाई राम्रो देखाउँछ, कन्क्रिट देखाउँछ। तपाईँले के लेख्दै आउनु भएको हो, तपाईँले खासमा भन्न खोजेको कुरा चाहिँ के हो, त्यो कुरा तपाईँले एक्जामिनरसम्म डेलिभर गर्नुहुन्छ। त्यसले तपाईँलाई राम्रो नम्बर ल्याउनको लागि सपोर्ट गरिरहेको हुन्छ। Alright, so thank you so much for watching this video. I hope तपाईँको लागि पक्कै इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियो मन परेको छ भने लाइक जरुर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आइएलटिएसको तयारी गर्ने आफू जस्तै साथीहरूलाई पनि भिडियो सेयर गर्न सक्नुहुन्छ। आइएलटिएससँग रिलेटेड अरू थुप्रै भिडियोजहरू अलरेडी च्यानलमा अपलोड रहेका छन्, ती पनि हेर्नुहोला। तपाईँ तयारी गर्दै हुनुहुन्छ भने अरू नयाँ भिडियोहरू हेर्नको लागि पनि keep watching TBG Gallery. See you in the next video.